दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। बालेन सरकारले जसरी पनि गलताएर निकाल्ने विपक्षीहरूको रणनीति के सफल होला त? महत्त्वपूर्ण समाचार। बजेट र आर्थिक नीतिमा अर्थमन्त्रीको जवाफ, ऋणको भार बढ्ने, 12 लाखलाई रोजगार दिने। महाधिवेशनमा जुटेको नेकपाको नयाँ नेतृत्व पाउने सम्भावना कति छ त? त्रिभुवन विमानस्थलबाट 27 महिलाको उद्धार, भिजिट भिसामा कुवेत लैजान खोज्ने गिरोहको खोजी सुरु। लेबी नतिर्ने प्रतिनिधिले राजसभा महाधिवेशनमा भाग लिन नपाउने। गृहमन्त्री गुरुङद्वारा सुरक्षा, साइबर अपराध नियन्त्रण र विपद व्यवस्थापनलाई प्रविधि मैत्री योजना घोषणा। परराष्ट्र मन्त्रालयको बजेट 11%ले वृद्धि, आर्थिक कूटनीतिक र प्रविधि मैत्री सेवामा जोड। नेकपा नेता एवं तथा पूर्व सभामुख कृष्णबहादुर महरा सक्रिय राजनीतिबाट विदा। राष्ट्रिय गौरवका आयोजना तोकिएकै समयमा सकिने सुकुम्बासी बस्ती हटाउन सेना प्रयोग नभएको स्पष्टीकरण। पुराना दलमा भाँड भैलो, पार्टी भन्दा ठूलो विवाद, भित्रभित्रै ठूलो चर्कियो। ऋण उद्योग पुनर्स्थापनाको बाटोमा सरकार, सांसद भन्छन् औपचारिकता होइन रोजगारी सिर्जना होस्। 10 वर्षपछि औपचारिक मूल्य समायोजन गरिँदै। र यसैगरी प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार, 9वटा कार्यसूची तय। प्रतिनिधि सभाबाट पारित भयो विनियोजन विधेयक। विष्णु र शङ्करको गृह प्रदेशमा अधिकांश नेता ओलीलाई विदाई गर्ने पक्षमा। बीआईडी बजेटको अघिल्लो दिन ल्याइएका गाडीको सुशासनको नारा गिज्जो लिँदै होला त के कारभाइ? र श्रम संस्कृतिको कब्जामा सांसद सभामुखको चेतावनी फिक्का। संसदप्रति अझै उत्तरदायी बनेनन् बालेन, सभामुखले पनि गर्न सकेनन् रुलिङ। नेकपामा खैला बैला प्रचण्ड खलनायकको संकेतको रूपमा आए। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ विष्णु र शङ्करको गृह प्रदेशमा अधिकांश नेता ओलीलाई विदाई गर्ने पक्षमा देखिएका छन्। नेकपा एमाले कोशी र बागमती प्रदेशपछि लुम्बिनीमा चुनावी समीक्षा तथा पार्टी पुनर्गठनका लागि सुझाव सङ्कलन गरेको छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको गृह प्रदेशमा रूपमा चिनिएका लुम्बिनीका अधिकांश नेता कार्यकर्ताले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट विदा गरेर मात्र पार्टी पुनर्स्थापना हुने बताएका छन्। बिहिबार कपिलवस्तुको चन्द्रौटामा लुम्बिनी प्रदेश नेता कार्यकर्तासँग सुझाव सङ्कलन गर्ने कार्यक्रममा सुझाव पनि ल्याइएको थियो। सुझाव सङ्कलनका क्रममा एमाले गत फागुन 21 मा सम्पन्न निर्वाचनको समीक्षा समेत गरेको छ। भेलामा सहभागी अधिकांश नेता कार्यकर्ताले स्थानीय तहदेखि नै केन्द्रसम्ममा पार्टी पुनर्गठन अनिवार्य रहेको बताएका छन्। लुम्बिनी प्रदेशका एक नेताले रातो पार्टीसँग भने जानकारी अनुसार अझै 100 हाराहारीमा सहभागी नेताहरूमध्ये अधिकांश माथिदेखि तलसम्म पार्टी पुनर्गठन नगरी पुनर्जागरण सम्भव नहुने समेत बताएका छन्। नयाँ नेतृत्व र नयाँ कार्यक्रम सहितका जनतामा जान सके मात्र पार्टी पुनर्स्थापना हुन सक्ने मत बलियो देखिएको छ। लुम्बिनी उपाध्यक्ष पौडेल र महासचिव पोखरेलको गृह प्रदेश भएकाले पनि यहाँका कार्यकर्ताहरू पार्टी पुनर्गठनको पक्षमा बढी उभिएको सहभागीहरूको बुझाइ छ। पौडेल र पोखरेल स्वयं पनि पछिल्लो समय कार्यकर्ताहरूको माग अनुसार पार्टी पुनर्गठनकै पक्षमा उभिएका छन्। छलफलमा प्रत्येक नेतालाई आफ्नो धारणा राख्न 3 मिनटको समय छुट्याइएको थियो, जसमा केन्द्रीय सदस्य, प्रदेश र जिल्लाका पदाधिकारीहरू सहभागी थिए। सहभागी मध्ये करिब 60%ले पार्टी नेतृत्वको विकल्प खोज्नुपर्ने पक्षमा खुलेर कुरा गरेका छन्। विशेष गरी रूपन्देही, पाल्पा, नवलपरासीका नेताहरूले पार्टीको वर्तमान अवस्थाका लागि मुख्य नेतृत्व नै जिम्मेवारी रहेको भन्दै उहाँलाई विदाई गर्नुको विकल्प नरहेको बताएका छन्। पार्टीको यो गलत हुनुमा अध्यक्ष केपी शर्मा ओली नै मुख्य योजनाकार हुनुहुन्छ। त्यसैले मुख्य नेतृत्व विवाद गरेर क्रमशः तलसम्म पुनर्गठन गर्नुपर्ने सुझाव बहुमतको छ। एक नेताले भने अर्को पार्टी सानो समूहले भने नेतृत्वका साथै सचिवालयका अन्य सदस्यहरू पनि उत्तिकै जिम्मेवारी रहेको धारणा व्यक्त गरेका छन्। ओलीको विधायिका पक्षमा रूपन्देही, कपिलवस्तु, पाल्पाका नेताहरू खुलेर लागेका थिए भने गुल्मी, अर्घाखाँची, बाँकेका कतिपय नेताले सिंगो सचिवालय नै यसमा जिम्मेवारी हुनुपर्ने बताएका छन्। सुझाव सङ्कलन कार्य दलमा संयोजक रामबहादुर थापा बादल सहितका सदस्यहरू विष्णु प्रसाद पौडेल, छविलाल विश्वकर्मा, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट सहभागी रहेका छन्। कार्यदलले असारको तेस्रो साताभित्र सातै प्रदेश पुगेर सुझाव सङ्कलन गर्ने तयारी गरिरहेको छ। यसैबीच एमाले सचिव महेश बस्नेतले अध्यक्ष ओलीको सन्देश उद्धत गर्दै ग्राउन्ड रियालिटी बुझ्न कार्यदल भूगोल भएको बताएका छन्। उनले कार्यदलले यथार्थ कुरा सुन्ने प्रष्ट पार्ने अध्यक्षको भनाइरहेका छन्। अध्यक्ष ओलीले लुम्बिनी प्रदेशका नेता कार्यकर्तालाई कुनै संकोच नराखी खुलस्त धारणा राख्न आग्रह गर्नुभएको छ। बस्नेतले भनेका छन्, उहाँले यो भनाइले सुझाव सङ्कलन प्रक्रिया सही दिशामा गएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब जाउँ संसदप्रति अझै उत्तरदायी बनेनन् बालेन, सभामुखले पनि गर्न सकेनन् रुलिङ भन्ने सन्दर्भमा अब सुरु गरौँ। संसदमा आर्थिक वर्ष 2083-84 का लागि विनियोजन बजेटमाथि छलफल जारी छ। बिहिबारको संसद बैठकमा मन्त्रालयगत रूपमा बजेटमाथि उठेका प्रश्नको जवाब सम्बन्धित मन्त्रीहरूले दिने कार्यसूची थियो। यद्यपि प्रधानमन्त्री बालेन शाहले भने आफू मातहतका रहेका मन्त्रालयहरूको बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिएनन्। अहिले प्रधानमन्त्री बालेनसँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयको जिम्मेवारी पनि छ। तर प्रधानमन्त्री बालेनले यी दुवैको बजेटमाथि उठेका प्रश्नको जवाब दिएनन्, जसले प्रधानमन्त्री बालेन शाह अझै पनि संसदप्रति उत्तरदायी बन्न नसकेको ठहर्याइएको छ। प्रधानमन्त्री बालेनको यही चरित्रलाई लिएर संसदमा अनेक प्रश्नहरू उठिरहेका छन्। बिहिबारको संसद बैठकमा मन्त्रालयगत रूपमा उठेका प्रश्नको जवाब सबैजसो सम्बन्धित मन्त्रीहरूले दिएका छन्। तर प्रधानमन्त्री बालेनले भने सदनमा जवाब गरेको विपक्षीहरूको आरोप लगाइएका छन् भने प्रतिनिधि सभा नियमावलीहरूको नियम 145 को उपनियम 9 मा नै बजेटमाथि छलफलमा क्रममा त्यही शीर्षकमाथि उठेका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले छलफलको अन्त्यमा दिनुपर्ने व्यवस्था प्रष्ट रूपमा उल्लेख गरिएको छ। यद्यपि प्रधानमन्त्री समेत रहेका बालेन भने यो नियमावलीको विपरीत हिँडिरहेका छन्। अर्थमन्त्रीलाई नै अघि सार्दै बालेन। प्रधानमन्त्री बालेन्द्र शाहले आज पनि आफूले जवाब दिने ठाउँमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अघि सारेका छन्। सोही अनुसार अर्थमन्त्री वाग्लेले बालेनको बाटो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा रक्षा मन्त्रालयमाथि सदनमा उठेका प्रश्नको जवाब दिए। सोसँगै बजेटमाथि उठेका प्रश्नको जवाब सम्बन्धित मन्त्रालयको मन्त्रीले जवाब दिने विगतको परम्परा तोडिएको छ। हुन त यसअघि सरकारको नीति तथा कार्यक्रममाथिको छलफल पनि प्रधानमन्त्री शाहको सट्टा अर्थमन्त्री वाग्लेले नै जवाब दिएका थिए। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने हड्डी कस्दा पनि बालेन पछि हटेका थिएनन्। सो बखत प्रधानमन्त्री बालेनले प्रधानमन्त्रीको सट्टा अर्को मन्त्रीले जवाब दिन सक्ने नियमावलीलाई टेकेर अर्थमन्त्रीलाई जवाब दिन पठाएका थिए। यो नियमसँग रहे पनि विगतमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिने परम्परा भने तोडिएको थियो। प्रश्न उत्तर कार्यक्रमबाट फेरि पन्छिँदै प्रधानमन्त्री बालेन्द्र शाह गत महिना संसदको प्रश्नोत्तर कार्यक्रममा सहज रूपमा सहभागी भएनन्। विगतका सरकारका प्रधानमन्त्रीहरूले हरेक महिनाको पहिलो साता संसदमा उठेका प्रश्नको जवाब दिँदै आएका थिए। प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम गर्ने व्यवस्था संसद नियमावलीको परिच्छेद 9 मा स्पष्ट रूपमा उल्लेख गरिएको छ। यस नियमावलीको परिकल्पना रहेका थिए। बरु उनले जेठ 17 गते संसदमा अचानक आएर सांसदहरूलाई प्रश्न आग्रह गरेका थिए, तर जवाब दिने क्रममा सीमा सम्बन्धी विवाद अभिव्यक्ति दिएका थिए। त्यसपछि भने उनको झन चर्चा परिचर्चा चलेको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला, किनभने बालेन्द्र शाहलाई यति बेला चारैतिरबाट स्पष्टीकरण सोधिएको छ, चारैतिरबाट एकदमै दबाब परिरहेको छ। संसदमा दुर्लभ बालेन बजेट माथिको जवाफमा पनि छले जताततै छल्दै हिँडेका छन्। अब यसमा कसरी जाला, कसरी लचकता देखिएला भन्नेमा पनि निकै महत्त्वपूर्णका साथ हेरिएको छ। देउपा दम्पतिले कहाँबाट लेख्दैछन् त खुसु खुसु इमेल? आउनुहोस्, यस विषयमा पनि केही महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। पासपोर्ट खरिद प्रकरणमा भएको भ्रष्टाचार विषयमा बयान लिन भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई म्याद तामेलीमा गर्यो। त्यस लगतै आर्जुको अख्तियारलाई इमेल लेखिन्। अख्तियार स्रोतका अनुसार आर्जु राणा देउवाको नामबाट बुधबार अख्तियारको इमेल आइडी मेल आएको छ, जहाँ उनले उपचारका लागि विदेशमा रहेको तत्काल उपस्थित हुन नसक्ने बेहोरा उल्लेख गरेकी छिन्।
आरजु राणा देउवाको नामबाट इमेल आएको छ। इमेलमा अनुसन्धानलाई सहयोग गर्न तयार रहेको उल्लेख गरिएको छ, तर उपचारको कारण देखाएर तत्कालै उपस्थित हुन नसक्ने उनले जनाएकी छन्। अख्तियारको स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। पासपोर्ट खरिद प्रकरणमा अनुसन्धान अघि बढाएको अख्तियारले आरजुको बुढा नीलकण्ठ स्थित घरमा म्याद समेत तामेल गर्दै बाटोको म्याद बाहेक 3 दिनभित्र उपस्थित हुन भनेको थियो। म्याद तामेल भए लगतै आरजुले अख्तियारलाई इमेल लेख्दै तत्कालै उपस्थित हुन नसक्ने बताएकी छन्। तर कहाँ, कुन देशमा, कुन कुनामा कुन कुन रोग हो, कुन उपचार भएको भन्ने बारे आरजुले इमेलमा केही पनि उल्लेख नगरेको अख्तियार स्रोतले जानकारी दिएको छ। यी पासपोर्ट ठेक्कामा भएको भ्रष्टाचारबारे अख्तियारले अहिले तीव्रताका साथ अनुसन्धान अगाडि बढाएको छ। यो प्रकरणमा अहिलेसम्म 4 जना पक्राउ परिसकेका छन्। अख्तियारले करिब 2 दर्जन व्यक्तिसँग बयान समेत लिइसकेको छ। तर अनुसन्धानमा तानिएकी आरजु राणा बेपत्ता छिन्। बेपत्ता रहेकै अवस्थामा उनको नामबाट इमेल आएको छ। अहिले अख्तियारले अनुसन्धान गरेपछि मात्रै होइन, यसअघि सम्पत्ति शुद्धिकरण विभागमा समेत उनको अनुसन्धान गर्दा पुरानो दलमा भाँडभैलो पार्टी भन्दा विवाद ठूलो देखिएको छ। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा धक्का खाएका विपक्षी साना दलहरूमा आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात लगायतका सत्ता र शक्तिमा रहेको विपक्षी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरू अन्तर्विरोधको दुष्चक्रमा फँसेका छन्। गत वर्ष भदौमा जेनजी आन्दोलनका कारण काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेको थियो। जेनजी युवाहरूले भ्रष्टाचार र बेथिति विरुद्ध थालेको आन्दोलनसँगै पार्टी रूपान्तरणको माग उठाएका थिए। निर्वाचनमा काङ्ग्रेस 38 सिट, एमाले 25 सिट, नेकपा 17 सिट, राप्रपा 5 सिटमा खुम्चिँदै नयाँ राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182 सिट अर्थात् 2/3 नजिक बहुमत प्राप्त गरेको थियो। सत्ता र शक्ति एकसाथ गुमाएका पुराना दलहरूमा पार्टी नीति नेतृत्वको रूपान्तरण र पुनर्गठनको माग राखेर अन्तर्विरोध चर्किएको छ। प्रतिनिधि सभामा चौथो दलको हैसियत बनाएको नेकपा।